नगरपालिकामा मेयर र उपमेयर सहित वडाध्यक्षले बुधबारदेखि पदभार ग्रहण गरी 5 बुँदे निर्णय सार्वजनिक गरेका छन्। पदभार ग्रहण गरेपछि मेयर रमेश कार्की र उपमेयर नन्दकुमारी सुनवार सहित वडाध्यक्षको संयुक्त पहिलो बैठकले बराहक्षेत्र नगरपालिका भित्रका महिलाहरूलाई प्रस्तुति गराउन नगरपालिका भन्दा बाहिर अस्पतालमा ल्याउन एम्बुलेन्स खर्च बापत 2500 दिने निर्णय गरेको छ। पहिलो बैठकले बराहक्षेत्र नगरपालिकाका विपन्न र अति विपन्न नागरिकको स्वास्थ्य उपचारमा सहयोग पुर्याउन स्वास्थ्य बीमा गर्ने उल्लेख गरिएको छ। त्यस्तै नगरपालिका भित्रका 75 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई 3 महिनासम्म एकपटक अनिवार्य घरमै गएर स्वास्थ्य चेकजाँच तथा उपचार गरिने भएको छ। बैठकले नगरपालिकाभित्र महिला शिक्षिका प्रस्तुति भएमा सरकारी नियमअनुसार 98 दिन बिदा हुनेछ। त्यसरी महिला शिक्षिका बिदा बसेको बेला सट्टा शिक्षकको व्यवस्था गरिने भएको छ।
तथा अति विपन्नता भएको नागरिकलाई स्वास्थ्य उपचारमा सहयोग पुर्याउनको लागि स्वास्थ्य बीमा सुविधा चाहिँ हामी उपलब्ध गराउने निर्णय गरेका छौँ। त्यसै गरी तेस्रो एजेन्डामाथि छलफल गर्दा बराह नगरपालिकाभित्रका 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घरमै गएर कम्तीमा 3 महिनामा एक पटक चाहिँ स्वास्थ्य परीक्षण गर्ने सेवाको उपलब्ध गराउने भन्ने कुरा पनि हामीले निर्णय गरेका छौँ। त्यसै गरी चौथो एजेन्डामा हामी छलफल गर्दा बराहक्षेत्र नगरपालिकाभित्रका महिला शिक्षिकाहरू जो चाहिँ प्रसुति भएको अवस्थामा चाहिँ 98 दिन बिदा नेपाल सरकारले दिने व्यवस्था गरेको छ। त्यस समयमा त्यस विद्यालयमा पठन पाठन नरोकियोस् भन्नका लागि हामीले त्यसको निमित्त सट्टा शिक्षकको रूपमा चाहिँ हामीले व्यवस्था गर्ने कुरा पनि हामीले निर्णय गरेका छौँ।
नगरपालिकाले पहिलो बैठकबाट गरेको निर्णय कार्यान्वयन गर्न कार्यविधि बनाएर अघि बढ्ने समेत जानकारी दिएको।